स्वागत छ यहाँलाई एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियोमा। आज हामी यो प्रतिवेदन लेखनको बारेमा चाहिँ चर्चा गर्दैछौँ र प्रतिवेदन लेखनमा चाहिँ मुख्य गरेर हामीले ध्यान दिनुपर्ने कुरा भनेको यति नै हो, शीर्षक, परिचय र घटना सङ्केत भयो। परिचय र घटना सङ्केतमा चाहिँ के भन्दाखेरि कार्यक्रमको बारे, कार्यक्रम के हुने हो, कहाँ हुने हो, कहिले हुने हो। जस्तो उदाहरणको लागि एउटा पिकनिक कार्यक्रम छ होइन, त्यो भन्यो भने त्यो कहाँ हुने हो, कहिले हुने हो, कसरी हुने हो, पिकनिक कार्यक्रममा के के भएको थियो भनेर प्रतिवेदन लेखिन्छ। पहिला प्रतिवेदन चाहिँ कुनै पनि कार्यक्रमहरू सम्पन्न भइसके पश्चात कार्यक्रममा के के भयो होइन, कस्तो कस्तो काम भयो र अनि त्यहाँ चाहिँ कस्तो कस्तो कुराहरू सच्याउनु पर्ने, सुधार गर्नुपर्ने छ, तिनीहरूलाई त्यहाँ चाहिँ देखाइन्छ। अब मेनली चाहिँ अब हेर्दाखेरि कहिले भयो, कहाँ भयो र त्यसको उद्देश्य के थियो भनेर चाहिँ यो चाहिँ परिचय र घटना सङ्केतमा चाहिँ लेखिन्छ होइन। अब त्यहाँ डेफिनेसन जस्तै त भयो होइन। र यो चाहिँ जहिले पनि पास्ट टेन्स अर्थात् भूतकालमा लेखिन्छ, किनभने चाहिँ यो जुन घटनाहरू भएको छ नि, कहिले भयो, कहाँ भयो कि भइसकेपछि लेखिन्छ कि प्री प्लान होइन कि यो भइसकेपछि के के भयो भनेर लेख्ने कुरा हो प्रतिवेदन भने। अनि मुख्य क्रियाकलाप र व्याख्या हुन्छ त्यसपछि त्यहाँ चाहिँ कार्यक्रममा के के भयो होइन, के के भयो, इम्पोर्टेन्ट कामहरू के होइन, कार्यक्रममा यस्तो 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 कार्यक्रम थियो। जस्तो यहाँ हेर्दा धार्मिक स्थल बारा क्षेत्रको शैक्षिक भ्रमण प्रतिवेदन छ होइन। त्यो चाहिँ यो प्रतिवेदन भइसकेपछि यो कार्यक्रममा के के भयो, कस्तो कस्तो कामहरू भए भन्ने कुरा चाहिँ यहाँ लेखिन्छ। के के भयो इम्पोर्टेन्ट काम र कुनै पनि प्रोग्राम कन्डक्ट कसले गर्यो भन्ने कुरा पनि यहाँ हामीले मेन्सन गरिन्छ। यो सबै हामी पास्ट टेन्स अर्थात् भूतकालमा गर्छौँ होइन। त्यसपछि गएर यो समस्या के के भयो त, कार्यक्रम जुन हाम्रो एउटा प्रोग्राम कन्डक्ट गर्ने बेलामा, प्रोग्राम भनेको यो भ्रमण हुनसक्यो, जे पनि हुनसक्यो, प्रोग्राम कन्डक्ट गर्ने बेलामा चाहिँ कस्तो कस्तो किसिमको समस्या आए र त्यो समस्या समाधान गर्न के कस्ता किसिमका सुझाव दिनुहुन्छ, त्यो समस्या र सुझाव पनि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। समस्या लेख्नै पर्छ होइन। अब चाहिँ के यहाँ उपलब्धि, यसमा चाहिँ उपलब्धि के के उपलब्धि भयो तपाईँको त्यो कार्यक्रम सञ्चालन गरेर उपलब्धि, त्यसपछि त्यो कार्यक्रममा के के कमजोरी थियो। जस्तो इक्जाम्पलको लागि साउन्ड सिस्टममा चाहिँ के प्रब्लम आयो भने यो चाहिँ कमजोरीमा तपाईँले लेख्न सक्नुहुन्छ, अथवा केही तयारी पुगेन भने त्यो चाहिँ कमजोरीमा लेख्न सक्नुहुन्छ। अनि यो कमजोरीलाई हटाउनको लागि के कस्ता काम गर्न सकिन्छ यो चाहिँ सुझाव। यसरी बुझ्नुहोस् कि कमजोरी भने प्रेजेन्ट टेन्स, उपलब्धि कमजोरी भनेको यो सबै तपाईँले प्रेजेन्ट टेन्समा लेख्नुपर्छ भने त्यसपछि गएर यतापट्टि सुझावहरू छ त्यो सबै तपाईँले भविष्यकालमा लेख्नुपर्छ। त्यसपछि गयो अब हामी अन्तिम अन्तिमतिर आयौँ। त्यसपछि कार्यक्रमसँग अब यसरी पनि बुझौँ तपाईँले कार्यक्रमसँग सम्बन्धित अब सुरुमा चाहिँ परिचय लेख्नुहोस्, परिचय खण्ड भयो। त्यसपछि कुन उद्देश्यले लेखेको होइन, कहिले लेखेको, के के कामहरू सञ्चालन भयो, उपलब्धि के भयो र सुझाव, यो टक्क फर्मेट भयो। त्यसपछि गएर ल अब हेरौँ, यहाँ भनेको छ धार्मिक स्थल बारा क्षेत्रको शैक्षिक प्रतिवेदन। अब हामी प्रतिवेदनतर्फ होइन। अब प्रतिवेदनतर्फ आइसकेपछि यहाँ चाहिँ के हुन्छ भने परिचय, सुरुमा चाहिँ हामीले डेफिनेसन लेखिन्छ, यो चाहिँ परिचय खण्ड। परिचय खण्डमा चाहिँ सुनसरी जिल्लाको महेन्द्रनगर 2 चक्रघाटीमा अवस्थित सप्तकोशी माध्यमिक विद्यालयले कक्षा 11 को शैक्षिक भ्रमण कार्यक्रम सम्पन्न गर्यो। फर्स्टमा चाहिँ प्रोग्राम के हो, त्यो के गर्यो भन्ने कुरा हामीले यहाँ लेख्यौँ। विद्यालयका करिब 50 जना छात्र छात्रा र 4 जना शिक्षक सम्मिलित उक्त कार्यक्रम, उक्त भ्रमण कार्यक्रम टोलीले मिति राख्नु पर्यो है। यहाँ चाहिँ मिति कहिले भयो त नि भन्दा के के कार्यक्रमको बारेमा के भयो र कहिले भयो र को को थिए त्यहाँ, यति लेखौँ। दिन बारा क्षेत्रको भ्रमण सम्पन्न गरेको थियो, पहिलो भयो। त्यसपछि हामी त्यसको डिटेल चाहिँ हामी यहाँ विवरणमा लेख्छौँ। शैक्षिक भ्रमणका क्रममा बारा क्षेत्र मन्दिरको धार्मिक महत्त्वको बारेमा अध्ययन गर्ने उद्देश्यले 1 घण्टाको यात्रा पुरा गरेपछि उक्त भ्रमण टोलीले पवित्र धार्मिक स्थल नजिक पुगेको थियो। पहाडी भूभागको मनोरम प्राकृतिक दृश्य अवलोकन गर्दै 15 मिनटको पैदल यात्रा गरेपछि उक्त भ्रमण टोली बारा क्षेत्रको परिसरमा पुगेको थियो। कहाँ पुग्यो त्यो पनि भयो। पुराणमा 10 अवतार मध्ये विष्णु भगवानको तेस्रो अवतारको रूपमा बुद्ध अवतारको वर्णन गरेको पाइन्छ। कुनै पनि समयमा हिरण्याक्ष नामको राक्षस पातालबाट पृथ्वी लोकमा आई यहीँको प्राकृतिक सुन्दरताबाट मोहित भएर पृथ्वीलाई आफ्नो लोकमा लगेको अनि देवताहरू विष्णु समक्ष हिरण्याक्षबाट पृथ्वी चोरिएको कुरा सुनाएपछि डरलाग्दो बदलको रूप धारण गरी हिरण्याक्षलाई मारी हिरण्याक्षबाट पृथ्वी खोसेर ल्याएको कुरा यस धार्मिक स्थलसँग सम्बन्धित रहिआएको छ। त्यसको कुरामा हामी डिटेल किन महत्त्व छ त नि, त्यसको इम्पोर्टेन्स के छ भने हामीले डिटेलमा भन्यौँ। यहाँ आएर विभिन्न जातका मानिसहरू विवाह, व्रतबन्ध तथा अन्य शुभ कार्य गर्दा रहेछन्, यो पनि भयो होइन। त्यसपछि छ हाम्रो अब यहाँ चाहिँ छ विद्यार्थीहरू अब के के गर्यो, विद्यार्थीहरू सबैले बारा क्षेत्रको प्राकृतिक दृष्टिले पनि महत्त्वपूर्ण रहेको थाहा पाए। हरियो वन जङ्गल, नदीको कलकल बग्ने पानीका विभिन्न बग्ने पानी, विभिन्न जातका चराचुरुङ्गी अनि त्यहाँको आत्मीय जनजीवनले अझ यसलाई आकर्षक बनाएको थियो। अब निष्कर्ष र सुझाव। बारा क्षेत्रको पौराणिक तथा ऐतिहासिक रूपमा यति महत्त्व हुँदाहुँदै होटल सुविधाजनक बाटो नहुनु, संरक्षण नगरिनु र प्रचार प्रसार नहुनु जस्ता समस्या विद्यमान छन्। यसका लागि सरकारी तथा गैर सरकारी संस्थाबाट पहल आवश्यक छ। यसो हुन सकेमा बारा क्षेत्र विश्वको आकर्षण पर्यटक स्थल बन्ने थियो भनेर हामी यहाँ लेख्यौँ। निष्कर्ष के आयो त नि भन्दाखेरि एकदमै यो चाहिँ इम्पोर्टेन्ट छ यसको होइन। तर यसमा चाहिँ हामीले यी यहाँ चाहिँ अब होटल नहुनु, बाटो नहुनु भने के हो, यो चाहिँ सुझाव हो कि यस्तो यस्तो कमी कमजोरी थियो, यसलाई चाहिँ पुरा गर्न सक्ने हो भने यस्तो बन्न सक्छ भन्यो। मिति लेख्यो, याद गर्नु होला यो मिति चाहिँ जुन हामीले लेखेको मिति, यो मितिभन्दा पछाडि चाहिँ हुनुपर्छ, किनभने पहिला हामी प्रोग्राम एटेन्ड गरिन्छ, त्यसपछि प्रोग्राममा के के भयो भनेर डिटेलमा लेख्ने भएको हुनाले चाहिँ यो चाहिँ पछि हुनुपर्छ। प्रतिवेदक राम कुमार यादव यहाँ हस्ताक्षर गर्यो। यति गरेपछि प्रतिवेदन लेखन तपाईँको लागि तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ।